अस्ट्रेलियन ब्रोडकास्टिङ कर्पोरेसन एबीसीका सय कर्मचारीहरूले पहिलो पटक 24 घण्टे हडताल गरेका छन्। उनीहरूले तलब कम भएको, काम गर्ने वातावरण असहज भएको र आफ्नो कार्यस्थलमा कृत्रिम बौद्धिकता आर्टिफिसियल इन्टेलिजेन्स एआईको सम्भावित प्रयोगको विरोध गर्दै बुधबार काम बन्द गरेका हुन्। एबीसी अस्ट्रेलियाको सरकारी सञ्चार माध्यम हो। 20 वर्षको इतिहासमा एबीसीका कर्मचारीहरूले हडताल गरेका यो पहिलो घटना हो। कर्मचारी युनियनका अधिकांश सदस्यले बढ्दो महँगीको तुलनामा व्यवस्थापनले ल्याएको तलब वृद्धिको प्रस्ताव अस्वीकार गरेका छन्। हडतालका कारण बुधबार बेलुका 7:30 बजे प्रसारण हुने करेन्ट अफेयर्स सो र बिहिबार बिहानका प्रमुख कार्यक्रमहरू प्रसारण हुन सकेनन्। यी कार्यक्रमको सट्टा पुराना कार्यक्रमहरू पुनः प्रसारण गरिनेछन् भने पहिले तयार पारिएका कार्यक्रम र बीबीसीका सामग्रीहरू पनि देखाइनेछन्। एबीसी व्यवस्थापनले भने आफूले दीर्घकालीन रूपमा दिन सक्ने अधिकतम तलब वृद्धि प्रस्ताव गरेको बताएको छ। तर कर्मचारी युनियनले जागिरको सुरक्षा र एआईको प्रयोगमा निश्चित सीमा तोकिनुपर्ने माग राखेको छ। कर्मचारीहरूले बुधबार स्थानीय समयअनुसार बिहान 11 बजे हडताल सुरु गरेका थिए र 24 घण्टासम्म काममा फर्किने छैनन्। सिडनी र मेलबर्नमा रहेका एबीसीका मुख्य कार्यालयहरूमा ठूलो संख्यामा कर्मचारीहरू भेला भएका थिए। हडतालमा सहभागीहरूले विरोधको रूपमा कालो कपडा लगाएका थिए। एबीसीमा करिब 4400 भन्दा बढी कर्मचारी छन्, जसमा करिब 2000 जना समाचार शाखामा काम गर्दछन्। यो एबीसीको सबैभन्दा ठूलो विभाग हो। व्यवस्थापनले कर्मचारीलाई 3 वर्षमा चरणबद्ध रूपमा 10% तलब वृद्धि गर्ने प्रस्ताव गरेको थियो। पहिलो वर्ष 3.5% र दोस्रो र तेस्रो वर्ष 3.25% दरले। तर गत जनवरी महिनामा अस्ट्रेलियाको वार्षिक मूल्य वृद्धि दर 3.8% पुगेको थियो, जुन प्रस्ताव गरिएको तलब वृद्धिभन्दा बढी भएकाले कर्मचारीहरूले विरोध गरेका हुन्। यसबाहेक कर्मचारीहरूलाई एकमुष्ट $1000 बोनस दिने प्रस्ताव पनि थियो, तर यो अस्थायी कर्मचारीहरूका लागि लागू थिएन।